कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम, सादर स्वागत यस श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा। श्रीमद्भागवतमा एउटा यस्तो प्रसंग जसमा भगवान विष्णुका र यमराजजी महाराजका दूतहरूका बीचमा संवाद चलेको छ। यो संवादलाई छैटौं स्कन्धको पहिलो अध्यायमा वर्णन गरेको छ। आज यसको प्रसंग आउँछ। बोलिएका शब्दहरूमा यदि हामी डुबेर अर्थ खोज्न गयौं भने त्यसले हामीलाई अवश्य पनि केही न केही ज्ञान प्रदान गर्दछ। नभए श्लोक पढ्यौं, श्लोकको व्याख्या सुन्यौं, त्यत्तिकै मात्र रह्यो भने त्यसमा गहराईमा डुब्न सकिँदैन। त कोसिस गर्नुहोला श्लोकमा बोलिएका शब्दहरूको गहराईमा डुब्ने प्रयास गर्नुहोला। ल, अब हामी आजको यो स्वाध्यायलाई प्रारम्भ गरौँ। 29वां श्लोकसम्म हामीले आवृत्ति गरिसकेका छौँ। यहाँ के भनिएको छ भने अजामिलले आफ्नो अन्तिम समयमा के देख्दछ? हातमा पास लिएका, डोरी लिएका, एकदमै डर लाग्दा ती मुखै पनि बाङ्गो भएका, आफूलाई लिन आएका विचित्र प्रकारका तीनजना पुरुषहरूलाई देख्यो। अनि नजिकमा कसैलाई देखेन, जो आफ्नो प्यारो पुत्र छ, भरोसावाला पुत्र छ, त्यो नारायण अलि टाढा खेलमा मस्त रहेको बेलामा छोराले मेरो बोलाएको सुन्छ कि सुन्दैन भनेर लामो स्वरमा उच्चारण गरेर चर्को स्वरमा नारायण नारायण भनेर यसरी बोलाएको प्रसङ्ग हामीले यसमा श्रवण गर्यौं। अब बोलाउँदा आफ्नो खेलिरहेको छोरालाई बोलायो अनि नारायण यो शब्द उच्चारित भयो। अब हामी 30वां श्लोकमा जाउँ। हजुरहरू पनि पुस्तक खोलेर 30वां श्लोकलाई निकाल्नुहोला है त। 30वां श्लोकमा निशम्य म्रियमाणस्य ब्रुवतो हरिकीर्तनम् भर्तुर्नाम महाराज पार्षदा सहसा पतन। यहाँ कोही भगवानले मेरो नाम लियो र भनेर त्यहाँ पठाएको पनि होइन। अब यहाँनिर महाराजा भनेको छ, हे राजा, हे परीक्षित, निशम्य जब केही आवाज सुनियो, के आवाज सुनियो अगाडि यहाँ वर्णन गरिन्छ। म्रियमाणस्य मर्नै लागेको, मृत्यु नै सन्निकट भएको यस्तो अजामिलको ब्रुवतो, ब्रुवत बोलिरहेको, उच्चारण गरिरहेको, अनि उच्चारण पनि के गरेको, हरिकीर्तनम, अनि भगवानको कीर्तन गरिरहेको छ, यस्तो कुनै व्यक्तिले बोलाइरहेको छ, ब्रुवतः उच्चारण गरिरहेको छ। भर्तुर्नाम महाराज, हे महाराज, हे राजा परीक्षित, भर्तुर्नाम, भर्तु आफ्ना स्वामीको नामलाई कीर्तन गरेर बोलाइरहेको छ। यस प्रकार मर्नै लागेको त्यो अजामिलका बारेमा यसो सम्झेर हे महाराज, पार्षदाः भगवानका पार्षदहरू सहसा पतन, सहसा अपतन, सहसा एक्कासी तुरन्तै बोलाउने बित्तिकै अजामिलकै समीपमा आए। यहाँनिर कति कुरा भनेको छ। पार्षदहरूलाई यो थोडी लाग्यो कि यसले आफ्नो छोरा बोलाउँदैछ। पार्षदहरूलाई यो लाग्यो कि कुनै मृत्युका नजिक रहेको कोही व्यक्ति, कोही भक्त जसले जोरले उच्चारण गरेर भगवान नामको कीर्तन गर्दै हाम्रा स्वामी नारायणको नाम लिएर, भर्तुर नाम, आफ्ना स्वामीको नाम लिएर कोही उच्चारण गरिरहेको छ, बोलाइरहेको छ, यसो सम्झेर पार्षदाः सहसा अपतन, भगवानका पार्षदहरू एक्कासी या तत्काल नै त्यहाँ आइपुगे। है ल, 31वांलाई हेरौँ। विकर्षन्तोऽन्तर्हृदयाद्दासी पतिमजामिलम् यमप्रेष्यान् विष्णुदूता वारयामासु रोजसा। अब त्यहाँ अजामिलको सूक्ष्म शरीरलाई आकर्षित गरिरहेका, खिचिरहेका यमराजका दूतहरूलाई भगवान विष्णुका पार्षदहरूले जबरजस्ती रोके, हटाइदिए त्यहाँबाट। ए, के गरिरहेको थियो? विकर्षन्त, भित्र अन्तर्हृदयबाट, अन्तर्हृदयाद विकर्षन्तः, भित्र अन्तर्हृदयबाट त्यो सूक्ष्म शरीर त्यो विकर्षन्तः तानिरहेका, कर्षन्त शब्द यो तान्ने, आकर्षण गर्ने अर्थमा हो। विकर्षन्त तानिरहेका, खैँचिरहेका, कसको सूक्ष्म शरीरदेखि त्यो प्राण सूक्ष्म शरीरलाई कसले खैँचिरहेका? दासीपतिम अजामिलम। यो दासीपति जो अजामिल नाम गरेको थियो त्यसको सूक्ष्म शरीरलाई भित्रबाट खैँचिरहेका यमप्रेष्यान, कसले खैँचिरहेको छ? यमराजका दूतहरूले। अनि उनी दूतहरूलाई विष्णुदूताः वारयामासुः ओजसा, विष्णुदूता भगवान विष्णुका ती दूतहरूले अर्थात् पार्षदहरूले वारयामासुः, वारयामासु निवारण गरे, रोकिदिए यसो भन्छ। या त्यहाँबाट जो कर्म गरिरहेका थिए त्यसमा बार लगाइदिए, छेकिदिए, होइन यो गर्नु हुँदैन, एकछिन रोक्नुहोस्। कसरी? ओजसा, आफ्ना ओजले, बलले, हैन, रोके उनीहरूलाई। ओजसा शब्द चाहिँ आफ्ना बलपूर्वक उनीहरूलाई त्यहाँबाट हटाइदिए, जसले अजामिलका अन्तर्हृदयबाट जो सूक्ष्म शरीरलाई खैँचिरहेका थिए यस्ता यमदूतहरूलाई भगवानका पार्षदहरूले रोकिदिए। हैन, पहिले त रोके नि हैन, रोकेपछि हटाए होला। ऊचुर्निषेधितास्तास्ते वैवस्वतपुरः सराः के यूयं प्रतिषेद्धारो धर्मराजस्य शासनम्। अब कसैलाई पनि आफ्नो कार्य गर्न रोकेमा उनीहरूलाई अलिकति अप्ठ्यारो त लाग्छ। देवदूतहरूले, ती पार्षदहरूले जब वारण गरे, रोकिदिए, बाधा गरिदिए, अनि बाधा गरिदिएपछि तत्कालको कार्य त रोकियो। तत्कालको कार्य हो कि अजामिललाई लैजानु यमपाशमा बाँधेर। जब यमदूतहरूले त्यो गर्न पाएन, ए तिमीहरू यो यमराजको आज्ञालाई उल्लङ्घन गर्नेवाला को हो? अहिलेसम्म यतिको समयसम्म हामीले कार्य गरिरहँदा हामीले त कहीँ पनि यस प्रकारको उल्लङ्घन गरेको आजसम्म देखेनौँ। तिमीहरू जसले धर्मराजको आज्ञालाई निषेध गरिरहेका छौ, उल्लङ्घन गरिरहेका छौ, त तिमीहरू को हौ? यहाँ प्रश्न गर्यो। यानि कि हामीलाई रोक्नु हुँदैन थियो। ऊचुर निषेधिताः तास्ते, तान ते, ते भन्नाले ती को वैवस्वत पुरः सराह, वैवस्वत भन्नाले यमराजका पुरः सराह ती दूतहरूले ऊचुर निषेधितास्तान, निषेधिता जो देवताहरूले वा देवदूतहरूले निषेधित गरिएका, रोकिएका, काममा बाधा पुर्याएका यस्ता देवदूतहरूलाई ऊचुहु उनीहरूले भने, हैन, ऊचु भने। अब नभए यहाँनिर सोधे पनि भन्न मिल्छ, तर यहाँनिर भने के भनिएको छ? के यूयं प्रतिषेद्धारो, यूयं के, अरे को हौ तिमीहरू, के गर्नेवाला? प्रतिषेद्धारो, यो प्रतिषेध गर्नेवाला, निषेध गर्नेवाला, रोक्नेवाला, यो नियमलाई उल्लङ्घन गर्नेवाला। फेरि थाहा छ तिमीहरूलाई कसको नियम उल्लङ्घन गर्दैछौ?
धर्मराजस्य शासनम, यो धर्मराजको आज्ञा हो, यो यमराजको आज्ञा हो, हैन? धर्मराजस्य शासनम, यो धर्मराजको शासन हो। शासनको अर्थ एक किसिमको नियमगत आज्ञा, हैन? अब ती विष्णुदूतहरूलाई यस प्रकारले यमराजका दूतहरूले अर्थात् यमदूतहरूले सोधेका छन् कि धर्मराजको आज्ञाको निषेध गर्नेवाला तिमीहरू को हौ? 33 नम्बरको श्लोकलाई हेर्नुहोस् है। कस्य वा कुत आयाताः कस्मादस्य निषेधथ किम देवा उपदेवा वा यूयं किम सिद्ध सत्तमाः। अब यहाँ अरे को हौ तिमी? कस्य वा कुत आयाता। पहिले कस्य, अरे तिमी कसका मान्छे हौ या कसका दूत हौ, हैन? कुत आयाता, कुत भन्नाले कहाँबाट, आयाता आएका हो, कसले पठाएका, कसका दूत हौ, कहाँबाट आयो? अनि कस्मा अस्य निषेधद, अस्य यो जो अजामिल छ यसलाई जो तिमीहरूले निषेध गरिरहेका छौ, नै निषेध त रोकिरहेका छौ, कस्मात यसमा कारण के हो? तीनवटा प्रश्न भए है माथि। कसका दूत हौ, कुतः कहाँबाट आयो, कस्मात किन रोकिरहेका छौ, कारण के हो? किम देवा उपदेवा वा, के तिमी कुनै देवा हौ, देवता हौ, वा उपदेव हौ? अझ उपदेव पनि यो हजुरले सुन्नुभयो कि नै पहिले कुनै समयमा? देवता त सुनिएको छ, उपदेवता भन्ने पनि सुन्नुभएको छ कहिले? हैन? आखिर भागवतमा त दियो नि भाइ उपदेवता, हैन? उपदेवता भन्नाले यक्ष, किन्नर, गन्धर्व आदि जो हामीले यो सुन्छौँ नि, यी उपदेवता हुन् है। अनि देवता इन्द्र, अग्नि आदि, ठिक छ, यो कुरा बुझियो। त किम देवा उपदेवा वा, के तिमी देवता हौ वा कुनै यक्ष गन्धर्व आदि उपदेव हौ? यूयं किम सिद्ध सत्तम, अथवा तिमी कोही सिद्धहरूमा सिद्ध सततमा, सिद्धहरूमा पनि कोही श्रेष्ठ पुरुष हौ। को हौ तिमी आखिर यस्तो साहस गर्नेवाला? कसका दूत हौ? कहाँबाट आयो? फेरि हामीलाई लैजानबाट किन रोकिरहेका छौ? के कुनै देव हौ, के कुनै उपदेव हौ, वा कुनै श्रेष्ठ सिद्ध हौ? ल अगाडि बढौँ। हजुरले देख्नुभयो पुस्तकमा श्लोक नम्बर 33 लाई पढ्यौँ है। अब जानुहोस् हजुरहरू 34 मा। सर्वे पद्मपलाशाक्षाः पीतकौशेयवाससः किरीटिनः कुण्डलिनो लसत्पुष्कर मालिनः। प्रश्न गरे अब उनीहरूकातिर हेरे यमदूतहरूले, अरे ये को रहेछन्, के बोल्दैन? प्रश्न सोधे दूत कसका हो, कहाँबाट आयो, किन यो हामीलाई रोक्यो, देवता हो कि उपदेवता हो कि सिद्ध पुरुष हो, को हो, कस्ता थिए ती? सर्वे पद्म पलाशाक्ष्याः। एक एक शब्दलाई हेर्नुहोला भने अलिकति अर्थ पनि बुझ्ने प्रयास होला है। सर्वे ती आएका सबै जो पार्षदहरू कस्ता छन्? पद्म पलाश अक्ष्याः। पद्म भनेको कमल, पलाश भनेको नयाँ नयाँ पात जस्ता, कमलका पात जस्ता अक्ष्याः सुन्दर सुन्दर आँखा भएका यस प्रकारका ती सर्वे। अर्को पीत कौशेय वाससः, पहिलो पीत पहिलो, कौशेय रेशमी, वाससः वस्त्र लगाएका, रेशमी पीताम्बर लगाएका, कमल जस्ता ठुल्ठुला सुन्दर आँखा भएका। किरीटिनः, किरीटिनः शिरमा मुकुट लगाएका किरीटिनः। कुण्डलिन कुण्डलिनः कानमा कुण्डल लगाएका। लसत पुष्कर मालिनः, लसत भन्दा एकदमै शोभायमान भएका। पुष्कर मालिन, पुष्कर भन्छ कमललाई, कमलको फूलको माला लगाएका यस प्रकारका, हैन? हामीहरू हजुरहरूलाई जान्दैनौँ, यसमा कुनै रिसाउनु हुँदैन, किनकि हजुरहरूको रूपै अलौकिक छ। पद्म पलाशाक्ष्याः, कमलदल जस्ता आँखा ठुल्ठुला, पीताम्बरी धारण गर्नुभएको छ, मुकुट धारण गर्नुभएको छ, कुण्डल धारण गर्नुभएको छ, अनि यसैमा कमलको माला लगाउनु भएको छ। सर्वे च नूतनवयसः सर्वे चारु चतुर्भुजाः धनुर्निषङ्गासि गदा शङ्ख चक्राम्बुजश्रियः। पीताम्बरी मुकुट कुण्डल माला धारण गरेका हजुरहरू, फेरि सबैको सर्वे, सबै कस्ता, माथि पनि सर्वे छ है, 34मा पनि सर्वे छ, 35मा पनि सर्वे छ। सर्वे सबै हजुरहरू छ। नूतन वयसः नयाँ नयाँ वय उमेरवाला। अझ नयाँ उमेरवाला कसलाई भन्ला? हजुरहरू 60 पार गरेका, 70 पार गरेका, 50 पार गरेका, 50-60लाई नयाँ उमेर भन्ला त? भन्दैन नि है। नयाँ उमेर भन्नाले भर्खर यौवनमा प्रवेश गरेका, त्यसलाई भन्छ नयाँ उमेर है। सम्झनु भयो नि, बालकलाई पनि भन्दैन नयाँ उमेर भन्नाले नयाँ यौवनमा प्रवेश गरेका। ल, अहिले नयाँ यौवनमा प्रवेश गरेका भनेर कसलाई जान्नुहुन्छ? जसलाई जेनजी भन्छौँ नि, हैन? जेनजी भनेपछि अब सबलाई थाहा छ, यो नयाँ नयाँ, यो एक उमेर समूह हो कि नयाँ नयाँ उमेरमा भर्खर युवा अवस्थातिर प्रवेश गरेका, यसलाई है। अनि अर्थमा जेनजी नै नभन्नु होला। ल, सर्वे च नूतन वयसः, सबै कस्ता नयाँ नयाँ वयवाला, उमेरवाला, युवा अवस्थामा प्रवेश गर्न लागेका, सर्वे चारु चतुर्भुजा, सबै कस्तो हुन्छ? चारु चतुर्भुजा, सुन्दर छन् जसका, कति चतुः चार छन् जसका, भुजा हातहरू छन् जसका, यस प्रकार सुन्दर चार चार हात भएका यस्ता चतुर्भुज यी देव पार्षदहरूलाई भनिरहेका। हजुर त नयाँ उमेरवाला सुन्दर चार हातले सजिएका यस प्रकारका हजुर। अनि के के छ हजुरसँग? धनुर्निसङ्गासि गदा शङ्ख चक्राम्बुजश्रिय, धनु निसङ्ग असी गदा शङ्ख चक्र अम्बुजश्रिय। कति कुरा भन्यो फेरि भन्छु है। धनु हातमा धनु समातेको छ, निसङ्ग पिठ्युमा जो राखेको हुन्छ तर्कस या जसलाई भन्छ ठोक्रो। अब तर्कस र ठोक्रो पनि बुझ्नु भएन भने पछाडिपट्टिको एक किसिमको डब्बा जसमा बाणहरू राखिन्छन्। ल अब त बुझ्नुभयो, धनु हातमा धनु समात्नु भएको छ अनि पछाडिपट्टि तर्कस राख्नु भएको छ, ठोक्रो राख्नु भएको छ या बाणहरू राख्नु भएको छ। अनि अरू के छ? असी, असी भन्नाले तलवार छ, गदा, गदा छ, शङ्ख छ, चक्र छ, अम्बुज श्रिय, अनि साथमा अम्बुज छ, कमलको माला छ, श्रिय यसले सबै शोभित भएका छन्, यसले सुशोभित भएका छन्। यस प्रकारका नयाँ नयाँ उमेरवाला चतुर्भुज हातमा धनुष आदिलाई धारण गर्नेवाला हजुरहरू को हुनुहुन्छ? ठिक छ नि। निसङ्ग इषुधि, निसङ्ग केलाई भनिन्छ? तर्कसलाई, इषुधि बाणहरूलाई धारण गर्नेवाला। यसले त हो हजुरहरूको श्री शोभा येषां ते, यो धनु आदिका द्वारा यी आयुधहरू ग्रहण गरेका कारणले हजुरको शोभा ज्यादै देखिएको छ। 36 लाई हेरौँ है अब। दिशो वितिमिरालोकाः कुर्वन्तः स्वेन रोचिषा किमर्थं धर्मपालस्य किङ्करान् नो निषेधथ। अब यहाँ अर्को के भयो? अरे शरीरको चमक, मुकुट आदिको चमक यो हजुरको यति छ, चारैतिर फैलिएको। यदि कहीँ अन्धकार पनि रहेको छ भने त्यो अन्धकारलाई पनि नाश गरिदिएको छ। त भन त, यस्ता तिमीहरू भएर हामीहरूलाई किन रोक्दछौ? हैन, हामीहरूलाई किन रोक्दछौ? दिशो वितिमिरालोकाः, दिशा दिशाहरूलाई अनि वितिमिरा लोकाः, यो तिमीहरूका कारणले वितिमिरा लोकाः, यो जो अन्धकार छ जहाँ प्रकाश छैन यसलाई हटाइरहेको छ। विगत अन्धकारलाई हटाएको छ। कसरी? कुर्वन्तः स्वेन रोचिषा, स्वेन रोचिषा आफ्ना तेजले, आफ्ना प्रकाशले, अन्धकारलाई हटाइरहेका, उज्यालो छरिरहेका तिमीहरू किमर्थम, के कारणले, किमर्थम, किम अर्थम, किम विषय, के कारणले धर्मराजस्य किंकरान नो, नो भनेको हामीहरू को हौँ थाहा छ? धर्मराजस्य किंकरा, हामी धर्मराजका सेवक हौँ। त हेर, यस्ता सुन्दर तपाईहरूले हामी धर्मराजका सेवकहरूलाई किमर्थम निषेधत, ल भन त, हामीलाई किन रोकिरहेका छौ? हामीलाई रोक्नुपर्ने थिएन, कान्तिमान हुनुहुन्छ। त यहाँनिर शब्द छ किमर्थम, किन, सिधै प्रश्न गर्नुभयो, किन रोक्नुभयो? यस्ता सज्जन पुरुष भएर हामीहरूलाई रोक्ने अर्थात् के भयो? अर्थात् यो भयो कि हामीहरूलाई रोक्नु उचित हुँदैन। अब हेर्नुहोस्, अब यसपछि यो सबै कुरा भनिसकेपछि अब यहाँ संवाद प्रारम्भ हुन्छ। संवाद प्रारम्भ हुन्छ। यो संवादमा यो के के भनिएको छ यहाँनिर हेर्नु होला। त यहाँ कुरा गर्नुभयो सुखदेवजी महाराजले, यमदूतहरूले यस प्रकार किन रोक्नुभयो भनेर भनेका छन्। यहाँ सुखदेवजीले राजा परीक्षितलाई त्यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ कि भगवान नारायणका जो सेवकहरू, ती पार्षदहरू त्यहाँ आइपुगेका थिए, उनीहरूले अलिकति हाँस्दै गम्भीर वाणीमा, कुनै व्यङ्ग होइन, कसरी भगवानका पार्षदहरू गम्भीर वाणीमा आफ्नो कुरालाई भन्दछन्। उनीहरूले बारम्बार के भने कि हामी धर्मराजस्य किंकराः, हामीहरू को हौँ? हामी त धर्मराजका सेवक हौँ। यही शब्द भनेका छन् है, माथि विचार गर्नुहोला, 36 नम्बरमा हेर्नुहोला, यो शब्द छ धर्मपालस्य किंकराः। अनि 32 नम्बरमा हेर्नुहोस्, 32 नम्बरमा के भनियो? धर्मराजस्य शासनम, यो धर्मराजको आज्ञालाई निषेध गर्नेवाला तिमीहरू को हौ भनेको छ होइन। त यहाँनिर एक भन्दा बढी पटक यहाँ कस्तो शब्दको प्रयोग गरिएको छ? धर्मराजस्य, होइन, धर्मका राजा, धर्मलाई अगाडि बढाउने वाला, यस प्रकारका। ठिक छ नि? ल हजुरहरू ध्यानले हेर्नुहोस् है। अब 37वां नम्बरमा अब ध्यानले हेरिरहँदा हजुरहरू कसरी बस्नु भएको छ, कसरी पुस्तक राख्नु भएको छ, अनि कति मग्न भएर हेरिरहनु भएको छ, कति सतर्कतापूर्वक पढिरहनु भएको छ। यदि जो जो चित्रहरू हजुरका प्रस्तुत भएका छन् यसका माध्यमले मैले पनि जान्ने प्रयास गरेको छु। अब यदि चित्रै खोल्नु भएको छैन भने म कहाँबाट हेर्थेँ? त धेरैले आफ्नो चित्र का माध्यमबाट अलिक खुलेकै भए राम्रो हुन्छ नि, नभए त कस्तो हुन्छ, को पो छ यो नाम लेखेका पछाडि व्यक्ति छ कि छैन, सुतिरहेको छ कि खाना पकाइरहेको छ कि हिँड्दा हिँड्दै गएको छ कि, हामीलाई के थाहा हुन्छ। अब हजुरहरू शान्त बडा भक्तिमय रूपले एकदमै सतर्क भएर आफ्नो ग्रन्थलाई अगाडि राखेर श्रद्धापूर्वक जो सुनिरहनु भएको छ हजुरहरू सबैलाई साधुवाद दिँदै अब हेर्नुहोस् है त यहाँ के भन्नुभयो। श्री शुक उवाच इत्युक्ते यमदूतैस्तै वासुदेवोक्तकारिणः तान् प्रत्युचु प्रहस्येदं मेघनिर्ह्रादया गिरा।
शुकदेवजी महाराजले भन्नुहुन्छ कि हे राजन सुन, इति उक्ते यमदूतैः तैः इत्युक्ते, इति उक्ते यस प्रकार भनेपछि, उक्ते यस प्रकार आफ्नो कुरा राखेपछि, कसले? यमदूतैः यमराजका दूतहरूका द्वारा, तै ती पार्षदहरूलाई, को पार्षद को हुन् भाइ? अझै यहाँ बतायो को हुन् यी पार्षद भनेका। देवका पार्षद, भगवान विष्णुका पार्षद भनेको वासुदेवोक्तकारिणः, वासुदेव उक्तकारिणः, भगवानले भनेको कुरालाई कारिणः गर्नेवाला, अर्थात् भगवानको आज्ञालाई पालन गर्नेवाला ते पार्षदाः, ती पार्षदहरूले तान प्रत्युचु, तान प्रति ऊचु, अप्रति शब्द छ, प्रति शब्दले उनीहरूलाई यो जवाफ दिए, यस प्रकारले भने, तान ती यमराजका दूतहरूलाई, या यहाँ भनौँ तान भन्नाले ती धर्मराजका दूतहरूलाई प्रति ऊचु, तान प्रति उनीहरूका प्रति या उनीहरूलाई ऊचु भने। कसरी भने भन्ने बेलामा प्रहस्य, ती पार्षदहरूले हाँसेर भने, हैन, दुखी मन बनाएर प्रश्न सोध्यो भनेर रिसाएका छैनन्। प्रहस्य, प्रश्न किन सोधिन्छ? प्रश्न सोधिन्छ आफू नजान्नेवाला भएका कारणले। हजुरहरू को हुनुहुन्छ थाहा छैन। प्रहस्य इदम ऊचु, हाँसेर तान ती यमराजका दूतहरूलाई इदम ऊचु यस प्रकारले भने। अनि बाणी कस्तो थियो? मेघ निर्रादया, निर्रा हेर्नु है, रा पनि छ, माथि रेप पनि छ। मेघ निर्रादया गिरा, मेघको गर्जना भएको जस्तो गिरा, यस्तो गम्भीर वाणीमा ती भगवानका पार्षदहरूले यस प्रकारले भने। यहाँ शब्द मुख्य रूपमा के छ? धर्मराजस्य किंकरा इति के बताए उनीहरूले? उनीहरूले बताए कि हामी त धर्मराजका दूत हौँ। अलिकति हाँसे पनि, हाँसेर गम्भीर आवाजमा गम्भीर शब्दमा ती यमराजका दूतहरूलाई यसरी भन्दछन्। 38 नम्बर हेर्नुहोस् है, विष्णुदूता ऊचुः, भगवान विष्णुका दूतहरू यस प्रकार भन्दछन्। प्रश्न गरेका छन् नि, यमका दूतहरूले प्रश्न गरे त प्रत्युत्तरमा त्यसको जवाफमा हामी को हौँ यसो त अहिले भनेको छैन। पहिले भगवान विष्णुका दूतहरूले के भन्दछन् यो हेरौँ। यूयं वै धर्मराजस्य यदि निर्देशकारिणः ब्रूत धर्मस्य नस्तत्त्वं यच्च धर्मस्य लक्षणम्। अझ पहिलेको जवाब त दिएन भाइ, नभए सबभन्दा पहिले प्रश्न गर्नु भएको थियो यमका दूतहरूले, के यूयम, ए को हौ तिमी, ए कस्य कुत आयात, कहाँबाट आयौ, किन आयौ, किन रोकिरहेका छौ? लगातार प्रश्नहरूको झडी लगाइदिनु भयो हैन, लगातार प्रश्न गर्नु भएको छ। तर यी प्रश्नहरूको उत्तर थोडी दिनुभयो। पहिले प्रश्न गर्दाखेरि ज्यादा जोर दियो, ए जानेनौ, हामी धर्मराजका सेवक हौं भन्नेवालामा पहिले त्यही कुरालाई पहिले समात्नु भयो। यदि वै धर्मराजस्य यूयं वै धर्मराजस्य यदि निर्देशकारिणः ब्रूत धर्मस्य नस्तत्त्वं यच्च धर्मस्य लक्षणम्। त भगवानका पार्षदहरूले भनेका छन्, ए सुन त, यूयं तिमीहरू धर्मराजस्य निर्देशकारिणः, तिमी धर्मराजका आज्ञाको पालन गर्ने वाला हौ। अब यहाँ दुईटा शब्दहरू छन्, वै र यदि। वै पक्कै पनि, साँच्चीकै पनि, निश्चित पनि, यदि तिमी, अब यदि शब्द पनि जोडिदियो, यदि तिमी धर्मराजका सेवक हौ भने भन्नेवाला वै र यदि आयो है। वै र यदिले यदि तिमी यस्ता हौ भने धर्मराजको निर्देशलाई पालन गर्ने वाला हौ भने, धर्मराजका सेवक हौ भन्नुभयो त पहिले हामीलाई एक कुरा बताउनु हो। ब्रूत, ब्रूत हामीलाई यो कुरा बताउनुहोस्। कसलाई बताउनुहोस्? पहिले अगाडि ध्यान दिनुहोस् है। ब्रूत धर्मस्य नस्तत्वम, नसमा जो नह छ नि, विसर्ग छ नि, त्यसलाई यहाँनिर भनेको नस्तत्वम। नह, नहको अर्थ के भयो? हामीहरूलाई ब्रूत पहिले बताउनुहोस्। के बताउनुहोस्? धर्मस्य तत्त्वम, यो धर्मको तत्त्व के हो? तत्त्व केलाई भन्छन् भाइ? तत्त्व भन्छन् स्वरूपलाई। यो धर्मको स्वरूप के हो? धर्मको तत्त्व के हो? यत च जो धर्म छ त्यसको स्वरूप के हो? च अरू अर्को कुरा पनि भन्नुहोस्। धर्मस्य लक्षणम ब्रूत, यो धर्मको लक्षण के हो? दुईटा कुरा, दुईटा प्रश्न यहाँ गर्नुभयो। धर्मको स्वरूप के हो, धर्मको लक्षण के हो? अब जति प्रश्न सोधे सबैको उत्तर देलान् भन्ने पनि छैन, या उत्तर दिएको पनि हुन्छ, कहीँ स्पष्ट हुँदैन, कहीँ शब्दहरूका बीचबाट, वाक्यहरूका बीचबाट उत्तरहरू खोज्नुपर्ने पनि हुन्छ है। कहिले ज्ञानका कुरामा यो विचार गर्नुहोस् हजुरले, जति प्रश्न गरिए सिधै प्रश्नको उत्तर नहुन सक्छ। उत्तरहरूको जो वाक्य संरचना छ, समूह छ, त्यो भित्रबाट आफूले त्यसको उत्तर खोज्नु पर्ने पनि हुन्छ। यस्तो पनि हुन्छ यसमा। तर पनि हेरौँला, आखिर यमराजका दूतहरूले जो भगवानका पार्षदहरूलाई त्यति सारा प्रश्न गरे, यहाँ त केही जवाब दिएन। देलान देलान खोज्नु पर्ला होइन, सब उत्तर आउला, माथि सोधिएका सबै प्रश्नहरूको उत्तर आउला, तर खोज्नु पर्ला अगाडि। अब यहाँनिर एकै कुरा गरियो, धर्मराजस्य किङ्करा ब्रूत, हामीलाई भन्नुहोस् धर्मस्य तत्त्वं किम, यो धर्मको स्वरूप के हो? धर्मस्य लक्षणं किम, धर्मको लक्षण के हो? नह ब्रूत, हामीलाई बताउनु हो। दुईटा प्रश्न भए है। धर्मको तत्त्व स्वरूप के हो, धर्मको लक्षण के हो? कथम स्विध्रियते दण्डः किं वास्य स्थानमीप्सितम् दण्ड्याः किं कारिणं सर्वे ओहो स्विति कति चिन्निणा।
अझ यो जो लगेर जाँदैछौ, तिमीहरू भन्छौ कि हामीले धर्मराजको आज्ञा पालन गरेर यसलाई लैजान आएका हौँ, हामीलाई किन रोक्दैछौ? अब तिमीहरू लैजाँदैछौ त यसमा एउटा उत्तर निकाल्यो कि अवश्य पनि केही न केही दण्डका लागि तिमी लैजाँदैछौ होला, दण्ड दिन लैजाँदैछौ। तर यहाँ माथि यो पार्षदहरूले यो एउटा निर्क्यौल निकाले, दण्डका लागि लाँदैछन्, नभए माथि हामी दण्डका लागि लाँदैछौँ भनेर माथि भनेको छैन। यहाँ भगवान विष्णुका दूतहरू भन्दैछन्, कथम स्विध्रियते दण्डः। ल कथम कसरी, कथम माने कसरी, स्विद न त्यसमा जोडिदिएको, जोड दिएर, ध्रियते दण्ड। ल यो बताओ, दण्ड कथम ध्रियते, यो दण्ड कसरी दिइन्छ, को हो दण्ड पाउने अधिकारी? किम वास्य स्थानम ईप्सितम, किम वा अस्य स्थानम, यो दण्ड कसरी दिइन्छ? किम भन्नाले के, वा अथवा, अस्य, अस्य भन्नाले दण्डस्य, यो दण्डको, अस्य दण्डस्य किम स्थानम, यो स्थान को हो, को दण्ड पाउँछ? त यहाँ स्थानम भन्नाले यो दण्ड पाउनेवाला पात्र को हो, दण्डको योग्य को हो, कसले दण्ड पाउँछ, या दण्डको कारण के हो? ईप्सितम शब्द छ, ईप्सितम यसका योग्य, यसको पात्र को हो ल भन। अच्छा अर्को दण्ड्याः, दण्ड्याः जो दण्डनीय हुन्छन्, किम कारणम सर्वे, ल भन त, किम के कारिण जतिले कर्म गरेका छन् यो संसारमा, सर्वे दण्ड्याः, यो सबै दण्डका योग्य छन्, सबैलाई दण्ड दिनुपर्छ। किनकि कर्म गर्ने बेलामा राम्रो होला नराम्रो होला, सबैले दण्ड पाउँछन्। आहोसिद यदि होइन भने कतिचिन नृणाम, या केही व्यक्ति दण्डनीय हुन्छ। यो बताउनुहोस् तपाईँ हामीलाई, दण्ड कसरी दिइन्छ, दण्डका पात्र को हुन्, सबै कर्म गर्नेवाला मानिसहरू के दण्डनीय हुन् या नृणाम, नृणाम छ अन्तिममा, आहो सुद कतिचित नृणाम, नृणाम भनेर के मानिस मात्रै दण्डनीय हुन्, पशु आदिलाई दण्ड दिनु हुँदैन, या मानिसहरूमध्ये कतिचिदेव उनीहरूमध्ये केहीलाई मात्रै दण्ड दिनुपर्ने हो कि वा दण्ड नदिनु हो कि? दण्ड कसरी दिइन्छ, यसको पात्र को हो, सबै कर्म गर्नेवालालाई दिने हो कि तीमध्ये केहीलाई दिने हो कि मानिसहरूलाई मात्रै दिने हो कि पशु आदिलाई पनि दिने हो कि? कस्ता कस्ता प्रश्नहरू यहाँ सोधेका छन् महाराज। प्रश्नैले गम्भीरता थाहा पाइन्छ। यस्ता प्रश्नहरू जब सोधिन्छन् त्यसबेला आफू सोच्नमा बाध्य हुन्छौँ, आहा यस्ता प्रश्नहरू सोधिएका छन्, भागवतमा प्रश्न सोधिएको छ, यो प्रश्न सोधिएको छ त यसको अगाडि गएर उत्तर पनि होला, होइन त? प्रश्न सोधिएको छ, उत्तर पनि होला। त्यसलाई जान्ने, त्यसका शब्दको गहराईमा प्रवेश गर्ने एउटा मनमा इच्छा भएका बेलामा यसैको निरन्तरता हजुरले दिनुभयो भने यसको गहराईमा जान सकिन्छ, यी प्रश्नहरूको गम्भीरतालाई बुझ्न सकिन्छ। यहाँ भगवानका पार्षदहरूले उल्टा केही प्रश्न गरेका छन्। अब हेरौँ है त। यमदूता ऊचुः, यमराजका दूतहरूले भने। अब बडा गम्भीर भएर यसलाई हेर्नुहोस्। वेद प्रणिहितो धर्मो, माथि प्रश्न के थियो भाइ? ब्रूतद्धर्मस्य नस्तत्त्वं यच्च धर्मस्य लक्षणम। धर्मको तत्त्व के हो, स्वरूप के हो, धर्मको लक्षण के हो, त्यो बताउनुहोस् भन्ने प्रश्न हो, होइन त? 38 नम्बरको तल्लो लाइनमा। अब 40वां श्लोकमा यमराजका दूतहरू भन्दछन्, वेद प्रणिहितो धर्मो यधर्मस्तद विपर्ययः वेदो नारायण साक्षात् स्वयंभू रीति शुश्रुमा। वेद प्रणिहितो धर्मो ल हि अधर्मः तद विपर्ययः। यहाँनिर धर्म पनि बतायो, अधर्म पनि बतायो। अझ माथि धर्मको बारेमा त सोध्नु भएको थियो, अधर्मको बारेमा थोडी सोध्नु भएको थियो, सोधेको थियो र? वेदेन प्राणिहितो, प्राणिहित प्रणिहित जसलाई भनिएको छ, वेदेन प्रणिहित, प्रणिहित विहित धर्म अर्थात् वेद प्रमाणक, वेदहरूका द्वारा जे जे जुन जुन कर्मको विधान गरिन्छ त्यही धर्म हो। वेद का द्वारा प्रणिहित गरिएको, विधान गरिएको, वेदद्वारा विधान गरिएको कर्म त्यही धर्म हो। यहाँ यो भनियो वेद प्रणिहित धर्म। अच्छा, अर्को हि अधर्म तद विपर्ययः, हि निश्चय पनि, अधर्म किम, अधर्म के हो, तद विपर्ययः, वेदले जुन कर्मको निषेध गरेको छ। अब हेर्नुहोस् है, विधान र निषेध, एउटा विहित दोस्रो निषिद्ध। तद विपर्ययः यः वेद निषिद्ध सः अधर्मः, अधर्मः सः अधर्मः, अधर्मः किम तद विपर्ययः शब्द दियो यहाँ। तद विपर्ययः वेद निषिद्धः यः सः अधर्मः, वेदका विरुद्ध रहेको या वेदले वेद निषिद्ध, वेदबाट निषेध गरिएको हैन, यहाँ डोन्ट भनेको छ हैन हौ, यो गर्नु हुँदैन। वेद निषिद्ध सह अधर्म, निषेधबाट पनि यहाँ बतायो। अधर्मको स्वरूप सोध्नु भएको छैन, सोधेको थियो धर्मको स्वरूप के हो, धर्मको लक्षण के हो। अधर्मको स्वरूप अधर्मको लक्षण सोधेको छैन। अनि यहाँ बताइदियो वेद निषिद्ध कर्म अधर्म हो, अधर्ममा निषेध प्रमाण छ। अब यहाँ भन्यो वेदको वास्तविकता के हो, वेदो नारायण साक्षात्। अरे महाराज, यो वेद साक्षात नारायण स्वरूप हुन्। वेदो नारायणाद भूतः, नारायणादुद्भूतः। कसरी?
निश्वास मात्रेण स्वयमेव भवति। वेद नारायण साक्षात्। यी वेद के हुन्? वेद साक्षात् नारायण हुन्, भगवान हुन्। अनि कस्ता हुन्? साक्षात् स्वयम्भू इति सुश्रुमा। स्वयम्भू यी आफै उत्पन्न भएका हुन्, निश्वास मात्र हुन्। अझ यहाँनिर स्वयम्भू भनेर भनेको छ है। अस्य महतो भूतस्य निश्वसितम एतद् यद् ऋग्वेद। यी ऋग्वेद आदि सबै के हुन्? भगवानका निश्वास हुन्। अब यहाँनिर कसैले यदि यसो भन्देला, यो हामी भन्छौँ भने वेद कसले रचना गर्यो भने कुनै ऋषिले गरेको होइन भन्छौँ है। अच्छा, अर्को कुरामा हामीले यसो पनि भनिदिन्छौँ है कि यी वेद साक्षात् भगवान नै हुन्। अनि यसका साथमा हामीले के गर्छौँ भने यी वेदलाई भगवानले उत्पन्न गरेको हो, यो मानिसले होइन भन्ने पनि अर्थ गर्छौँ है। अलिकति गहराईमा गएर, किनकि हजुरहरू धेरै दिनदेखि यो श्रीमद्भागवतको कथा सुनिरहनु भएको छ, व्याख्याहरू पढिरहनु भएको छ, अलिकति त्यसैले म अलिकति गहराईमा गएर कुरा गर्छु है। यो नभए सामान्य रूपमा भएको भए म अगाडि बढ्थेँ होला। म के भनिदिन्थेँ, यी वेद भगवानबाट उत्पन्न भएका हुन्, बात खतम, भगवानको श्वासबाट उत्पन्न भयो, अगाडि बढ्यो भने यो अर्थ मिल्छ, भइहाल्थ्यो होइन। तर अलिकति मैले यहाँ के भन्न खोजेको हुँ भनेपछि, अच्छा यति त स्पष्ट हो कि यी वेद भगवानका निश्वासबाट उत्पन्न भएका हुन् या त्यहाँबाट निश्रित भएका हुन्। यति कुरा हजुरले बुझ्नुभयो, निश्वास भन्नाले बुझ्नुभयो जो जसलाई प्रश्वास भनिन्छ। अब श्वास भन्नुहोस् को हो? जसमा हावा भित्र जान्छ। निश्वास भनेको के हो? जसमा हावा बाहिर आउँछ। ठिक छ, पहिले त निश्वासलाई, यानि कि भगवानको प्रत्येक निश्वासमा वेदको उत्पत्ति हुन्छ। अच्छा एउटा कुरा बताउँ, एउटा कुरा सम्झौँ हामी। म छु, म भन्ने हजुर आफूलाई सम्झनु होला है। म छु, जो मेरो प्राण, जो मेरो श्वास आएको छ गएको छ, छ कि छैन? यसलाई हामी कुनै बेला आफ्नो बल लगाएर जब हामी श्वासलाई भित्र आकर्षित गर्छौँ, बाहिर फाल्छौँ, हामीले बल लगाएर आफ्नै क्रियाका द्वारा जब हामी यसलाई गर्छौँ त हामीले यसको नाम दिन्छौँ प्राणायाम हामीले गर्दैछौँ भनेर। अझ हामीले नगरेको अवस्थामा पनि हैन, हामीले बल नलगाएको अवस्थामा पनि, हामीले यसको गतिविच्छेद नगरेको अवस्थामा पनि यो वायुको आवागमन नित्य निरन्तर चलिरहन्छ। हो कि होइन? उत्तर हो, हो, हैन? उत्तर हो, हो। हामी जुन बेला कुनै गतिविधि गर्दैनौँ, कुनै क्रिया गर्दैनौँ, या भनौँ हामी एकदमै यी श्वास प्रश्वासबाट जब हामी अलग भएका हुन्छौँ या हाम्रो सोच कहीँ अन्यत्र गएको हुन्छ, त्यस बेला पनि त श्वास चलाइदिनेवाला कोही हुन्छ है, जसले आफ्नो एउटा गतिमा श्वासलाई भित्र लगेर जान्छ, त्यसलाई बाहिर निकाल्छ। हो कि होइन? हो। अब यहाँनिर यदि हामीले भन्यौँ कि हामी श्वास प्रश्वासका कर्ता हौँ, यो श्वास प्रश्वास हाम्रा कारणले भइरहेको छ भनेर यदि हामीले भन्यौँ भने त्यो सही होला कि गलत होला?
के सुन्नुभयो त्यो गलत होला। त अर्थ के भयो? बडा राम्ररी सुन्नुहोस् है, बडा गम्भीर कुरामा म जानेवाला छु। अर्थ के भयो? अर्थ यो भयो कि जो श्वास प्रश्वास हाम्रो चलिरहेको छ त्यसका कर्ता हामी होइनौँ, हो कि होइन? जसमा श्वास प्रश्वास चलिरहन्छ त्यसको कर्ता त्यो होइन, त्यसको कर्ता कोही अरू छ। ठिक छ। अब यहाँनिर पनि जब हामीले भन्छौँ श्वास प्रश्वास चलिरहेको कर्ता कोही अरू छ, हामी होइन, यो अटोमेटिक यस्तो व्यवस्था भगवानको गरिदियो जो यो चलिरहेको अवस्थामा हामीले पनि थाहा पाउँदैनौँ, कर्ता कोही अरू भयो। अर्थात् हाम्रो श्वास आउने बाहिर जाने यो गर्नेवाला कोही अरू छ। यस्तै जो परमात्मा हुनुहुन्छ, परमात्माको पनि श्वास आउँछ जान्छ। अब हाम्रो जस्तै सम्झनुहोस् है, परमात्माको पनि श्वास आउँछ जान्छ। त्यो जुन बेला बाहिर त्यो श्वास जान्छ त्यसबाट वेदहरू उत्पन्न हुन्छन्। अब जो थ्योरी हामीले आफ्ना लागि लगायौं कि हामी श्वास प्रश्वासका कर्ता होइनौं, राम्ररी बुझिदिनु होला है, बुझ्नु भएन भने मेरो सब यो गुड गोबर हुन्छ भनेको है। जो हामीले आफ्नामा थ्योरी लगायौं श्वास प्रश्वास आफै आउँछ आफै जान्छ, हामी कर्ता होइनौँ, त्यस्तै परमात्मामा पनि आउनेवाला श्वास, आउनेवाला प्रश्वास, भगवानमा आउनेवाला श्वास, आउनेवाला प्रश्वास, त्यसका कर्ता उहाँलाई मान्न सकिँदैन। त्यो पनि यस्तो केही शक्तिबाट सञ्चालित छ जो आफै भित्र आउँछ र जान्छ। अब यस बेला परमात्माबाट जो श्वास बाहिर निस्क्यो, जसलाई हामीले निश्वास भन्छौँ, त्यहाँबाट वेदहरू प्रकट भए, स्वतः प्रकट भए। यो भनिरहँदा यो हामीले पढेको सुन्छौँ, वेदः अपौरुषेयः, यो हामीले धेरै ठाउँमा सुनेका होला। यदि भगवानले नै रचना गरेको हो भन्ने बित्तिकै यसलाई पनि यो हामी अपौरुषेय भन्न अलिकति झिझक हुन्थ्यो। यहाँनिर अपौरुषेय भनिदिने बित्तिकै त्यो पुरुष त्यस परमात्माबाट उनले पनि रचेका होइनन्, ती स्वतः एव परमात्माकै निश्वासबाट निश्रित भएका हुन्। अलिकति एक जस्तै यो कपालको बराबरको लाइनका बराबरको फरक हुन्छ यो कुरा बुझ्नमा। तब त मैले भने नि यति सब मैले बुझाउनेवाला सायद थिएन यदि हजुरले यति लामो भागवत नपढेको भए। त यहाँनिर एउटा कुरालाई मैले जो भन्न खोजेको हुँ त्यो कुरा यो हो, जसरी हामीहरू आफ्ना निश्वासका कर्ता होइनौँ, त्यस्तै वेद पनि परमात्माद्वारा बनाइएका होइनन्, परमात्मा कृत होइनन्। त्यसैले त वेदहरूलाई अपौरुषेय भन्दछन्। यो कुनै पुरुषद्वारा गरिएको होइन, कुनै विराट पुरुषद्वारा गरिएको पनि होइन, यो स्वतः प्रकट भएका हुन् यो संसारका लागि। त यस्ता वेद हुन् प्रभु है, यस्ता वेद हुन्। अलि मैले यो ठुलो स्तरको व्याख्या मैले गरिदिएँ है, यसलाई सम्झन पनि ठुलै विचार चाहियो है, अलिकति चिन्तन यसमा ज्यादा गर्नु पर्ला। अच्छा, श्लोकलाई मैले अन्तिम गरौँ।
यहाँ वेदो नारायण साक्षात्, वेद के हुन्? साक्षात् नारायण हुन्। यहाँ शब्द छ है, मैले भनेको कुरालाई पुष्टि गर्नेवाला शब्द छ, स्वयंभूरिति शुश्रुम। यी वेद पनि नारायणबाट स्वयंभू, ल यसको अर्थ गर्नु छ, आफै उत्पन्न भएका हुन् इति शुश्रुम, यस प्रकार हामीले सुनेका छौँ है। कस्तो कस्तो यहाँनिर शब्द, कस्तो भाव यहाँ रहेको छ, यसलाई जान्नेवाला प्रयास गर्नुहोला। धर्म अधर्म सबैको निर्णय गर्नेवाला शास्त्र के हो? वेद हो। यहाँ यसका बारेमा विभिन्न कुराहरू हामीले सुनिरहेका हुन्छौँ। त अलिकति अलिकति मैले यो एउटा शब्दमा जोड दिएको के हो भने वेद भगवानको निश्वासबाट उत्पन्न भएका हुन्। यो निश्वास भगवानले पनि आफूभित्र आउने र बाहिर जानेवाला आफूले प्रकट गर्नुभएको होइन, त्यहाँ परमात्मा पनि त्यो श्वास प्रश्वास नित्य चलिरहेको छ। यो एउटा शक्तिका माध्यमले। अब यसमा त जति कुरा गरे पनि त्यति कम हुन्छ, जति ज्यादा चिन्तन गर्यो यसमा केही न केही निस्केर आउला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।